नेपाल विद्यार्थी संघ नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले विद्यार्थी संगठन र स्वतन्त्र विद्यार्थी युनियन सोबियो खारेजीबारे नेपाली काङ्ग्रेसको स्पष्ट धारणा सार्वजनिक गर्न माग गरेका छन्। काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा महामन्त्री प्रदीप पौडेलको संयोजकत्वमा बसेको भातृ तथा शुभेच्छुक संस्थाहरूको सदस्यता अद्यावधिक सम्बन्धी बैठकमा अध्यक्ष शेर्पाले नेवी संघको विधान, सोबिउको भूमिका र वर्तमान राजनीतिक परिस्थितिमा पार्टीको दृष्टिकोणबारे प्रश्न उठाएका हुन्। बैठकमा उनले करिब 2 वर्षअघि पारित भएको भनिएको नेवी संघको नयाँ विधान हालसम्म केन्द्रीय समितिलाई उपलब्ध नगराइनु आपत्तिजनक भएको बताएका छन्। संगठनलाई विधि र विधान अनुसार सञ्चालन गर्न तत्काल विधान सार्वजनिक गर्नुपर्ने माग समेत उनले राखेका छन्। सरकारले विद्यार्थी संगठन तथा सोबिउ खारेज गर्ने तयारी गरिरहेको चर्चा चलिरहेका बेला अध्यक्ष शेर्पाले यस विषयमा काङ्ग्रेसको आधिकारिक धारणा सार्वजनिक गर्न आग्रह गरे। उनले सोबिउलाई विद्यार्थीहरूको हक हित संरक्षण गर्ने र नेतृत्व विकास गर्ने महत्त्वपूर्ण थलोका रूपमा व्याख्या गर्दै यसको औचित्य अझै सान्दर्भिक रहेको बताएका छन्। साथै स्टुडेन्ट काउन्सिलिङ भन्दा सोबिउ मोडल प्रभावकारी भएको दावी गर्दै खारेजीको विषयमा स्पष्ट नीति आवश्यक रहेको उनको भनाइ थियो।